आउँदो आर्थिक वर्ष 2082-83 बजेटका लागि आजसम्म प्रस्ताव पेश गर्न अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई आग्रह गरेको छ। बजेटको नयाँ कार्यतालिका अनुसार LMBIS अर्थात् सरकारी प्रणालीमा बजेट प्रविष्ट गर्न आजसम्मको अन्तिम समय सीमा तोकिएको हो। अर्थ मन्त्रालयले नयाँ बजेटका विषयमा बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरेको थियो। यसअघि अर्थले भौतिक, सहरी विकास, संचार, शिक्षा, रक्षा, गृह, कृषि, उद्योग लगायतका 16वटा मन्त्रालयसँग छलफल सकेको छ। सीमित स्रोत र साधनका बीच अधिकतम प्रतिफल दिने गरी बजेट निर्माणको तयारी भइरहेको छ। यस्तै बजेट पेश हुनुभन्दा अघि पेश गरिने नीति तथा कार्यक्रमको मस्यौदा पनि अर्थ मन्त्रालयले प्रधानमन्त्रीको कार्यालयमा बुझाएको छ। एक वर्षभित्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने गरी कार्ययोजना, दिगो आर्थिक वृद्धि, रोजगारी सृजना जस्ता 11 बुँदे प्राथमिकता सहितको मस्यौदा मन्त्रालयमा बुझाएको हो। आउँदो आर्थिक वर्षका लागि 19 खर्ब 15 अर्ब रुपैयाँको बजेट सिलिङ रहेको छ। आउँदो वर्ष केन्द्र सरकारले 3 करोडसम्मका मात्र कार्यक्रम सञ्चालन गर्ने, पालिकाहरूलाई दिइँदै आएको समपूरक र विशेष अनुदान वृद्धि गर्न कार्यविधि नै संशोधन गरिएको छ।